धेरै हामी नजिक पुगिसक्यौँ, यो टुङ्ग्याउने ठाउँमा पुगिसक्यौँ। अब यी जो बाँकी रहेका छन् यसमा पनि अझ छलफल गरेर यसलाई एक ठाउँमा लान सकिन्छ। यहाँ जति अप्ठ्याराहरू महसुस गरिएको छ यसलाई हामीले अलिकति हाम्रो व्यवहार, अलिकति हाम्रो अनुभव, अन्तर्राष्ट्रिय अनुभवले पनि हेर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। पहिलो कुरा त यसलाई सङ्क्रमणकालीन न्यायको परिधिभित्र बसेर छलफल गर्नु पर्यो भन्ने मेरो चाहिँ नि मान्य सदस्यहरूमा विनम्र अनुरोध। यो सङ्क्रमणकालीन न्यायको हामी कुरा गर्दैछौँ। स्वाभाविक न्याय प्रणाली र सङ्क्रमणकालीन न्याय प्रणाली कुरा गर्दै गर्दै जाँदाखेरि हामीले त्यो मिसाइदियौँ भने फेरि पनि हामी गाँठो फुकाउनेतिर पुग्दैनौँ। तसर्थ यो सङ्क्रमणकालीन न्याय हो, यसलाई त्यसै गरी बुझ्नुपर्छ भन्ने मेरो एउटा अनुरोध र मेरो आफ्नो भनाइ पनि। अर्को कुरो यो राजनीतिक कुरा हो, यो हामी सबैलाई थाहा छ। यो राजनीतिक कुरा भने यसलाई राजनीतिक चेतका साथ यसलाई मनन गर्नु पर्यो। र संसारभरकै अभ्यासले के देखाएको छ भने सङ्क्रमणकालीन न्याय चाहिँ नि जिम्मेवारी बोध र उदारपना, फराकिलोपना बिना सम्भव भएको छैन। यो सुन्दाखेरि अमूर्त लाग्छ, तर व्यवहारमा यो नआएसम्म हामीले यसलाई टुङ्ग्याउन सक्दैनौँ। एउटा त राजनीतिक जिम्मेवारी बोध हुन पर्यो, अर्को कुरो उदारता, एउटा फराकिलोपन, एउटा के भन्ने अब त्यसलाई एक खालको फराकिलोपन हुनु पर्यो, सङ्कीर्णता हुनु भएन, सीमितता हुनु भएन भन्ने मेरो आफ्नो बुझाइ।
अब यो नजिक पुग्दै जाने क्रममा जुन कुरोहरू सल्लाहको रूपमा आयो र यो चाहिँ हामीले कुनै ढङ्गले भएन भने हामीले प्रक्रियागत रूपमा यसलाई समाधान गर्ने वातावरण सकभर नबनोस्, किनकि हामीभित्र यतिमा पनि एउटा सहमति बन्न सकेन। यसलाई हामीले पार्टीगत रूपमा मात्रै लिएर कुरा पनि हुँदैन भन्ने जस्तो लाग्छ। पार्टीगत स्ट्यान्ड लिएर गरियो भनेदेखि कुनै सहमतिमा पुग्न सकिँदैन, किनकि पार्टीका सिद्धान्तहरू फरक फरक ढङ्गका रहन्छन्।